ए, मम्मीलाई के भएको थाहा छ?
थाहा छ।
के भयो?
किड्नी फेल भएको।
किड्नी फेल भएको? तपाईँ कतिमा पढ्नुहुन्छ?
नर्सरी।
नर्सरीमा पढ्नुहुन्छ। अनि तपाईँको बाबाले कतिको माया गर्नुहुन्छ?
धेरै।
धेरै गर्नुहुन्छ।
स्याम्पू ल्याइदिनु भएको छ। अनि चिनी, दाल, तेल।
दर्शकवृन्द, हेर्नुहोस् त, उहाँको छोरी दुई मृगौला पीडित, छोराछोरी 3 जना हुनुहुन्छ, तर अहिले ठुलो छोरी स्कुलमा पढिरहनु भएको छ। नेपालमा धेरै गाह्रो छ, आफ्नो छोरी बचाउनको लागि धेरै कोसिस गर्नुभएको छ, तर पनि गाह्रो, कहीँबाट पैसा कमाउन नसकेर उहाँको दुई मृगौला फेल भएको, उहाँको छोरी बेजोगको अवस्थामा छ। आमा, अनि तपाईँको श्रीमान कता हुनुहुन्छ?
मेरो श्रीमान मरेको।
हो?
हजुर।
तपाईँको छोरीहरू चाहिँ, अरू अरू छोरीहरू के गर्नुहुन्छ?
अरू छोरी त्यस्तै घरखेती। मेरो बुढा रोगी थियो, अनि दमको रोगी थियो होइन। गाउँघरमा अब उपचार गर्नु सकेन होइन। मैले काठमाडौँ ल्याएर चाहिँ काम गर्छु, मेरो बुढालाई उपचार गर्छु भनेर ल्याएको थियो। मेरो बुढालाई अब काठमाडौँमा यस्तै दुःख गरेर उपचार गर्नु सकेन। मेरो बुढा मऱ्यो होइन, मऱ्यो। अनि फेरि बाउ मरेर 3 महिनामा मेरो कान्छा छोरा 15 वर्षको पनि मऱ्यो। अनि त्यहाँदेखि अनि फेरि मेरो छोरी पनि यस्तो भयो। म के गर्ने? मेरो छोरीलाई बचाउनु भन्दाखेरि मेरो किड्नी दिउँ भनेको थियो, हाम्रो खर्च छैन, हामी एकदम नाजुक भयो।
दर्शकवृन्द, हजुरहरूले विभिन्न किसिमका भिडियोहरू हेर्नुहुन्छ। आज यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, किनभने हजुरले सेयर गरिदिनु भयो भने पक्कै पनि यो परिवारको लागि केही सहयोग मिल्नेछ। एकले थुकी सुकी, हजारौँले थुकी नदी, लाखौँले थुकी समुद्र बन्छ। हामी सबैजना 10-10 जनालाई सेयर गर्नुभयो भने पक्कै पनि यो बिरामीहरूको लागि केही सहयोगहरू उठ्न सफल हुन्छ। म उहाँको छोरीसँग कुरा गर्न चाहन्छु। तपाईँको कति वर्ष भयो हजुर?
बिरामी भएको?
होइन, तपाईँको एज कति भयो, उमेर कति
ए, भयो? मेरो उमेर 32 वर्ष भयो हजुर।
अनि तपाईँको श्रीमानले के भन्नुहुन्छ, बिरामी भयो के भन्नुहुन्छ? तपाईँको श्रीमानले कति कमाउनुहुन्छ, के काम गर्नुहुन्छ, कहाँ हुनुहुन्छ तपाईँको श्रीमान, भन्नुहोस् त?
श्रीमान पहिला चाहिँ इन्डियामा हुनुहुन्थ्यो, अहिले एक हप्ता भयो अहिले दुबईमा जानुभयो। इन्डियामा राम्रो काम, कम्पनी राम्रो नभएर अहिले उहाँ के अरे दुबईमा जानुभयो। धेरै पहिलाको म बिरामी हुँदादेखिको पहिल्यै धेरै ऋण थियो। अनि त्यो अहिले यस्तो भन्नुहुन्छ, अस्ति लगाएको भिडियो पनि हेर्नुभएछ। अनि चिन्ता नगर्नु, म यस्तो यस्तो गरेर यस्तो ठाउँमा पुगेको छु अहिले, तिमीले धेरै चिन्ता नगर्नु। अनि म पनि यसो अर्काको ठाउँमा आएर दुःख सुख गर्दैछ तिम्रै लागि भन्नुभएको छ। अनि
पहिला तपाईँको श्रीमानले पहिला भिडियोमा भन्नुभएको थियो, सुँगुरको किड्नी फेरिदिन्छु भनेर भन्नुभएको थियो। अनि भिडियो हेरेपछि के भन्नुभयो भन्नुहोस् त?
त्यसो भन्नुभएको थियो, मैले त तिमीलाई त्यस्तो भन्यो, अनि चित्त नदुखाउनु। मैले त्यतिखेर आवेशमा आएर मेरो के अरे टाइम पनि थिएन तिमीलाई राम्रोसँग कल गर्ने, तिमीलाई के अरे त्यति साह्रो खर्च पनि पठाउनु पाएन, चिन्ता नगर्नु। मैले त्यसो भनेँ तिमीलाई। अब म अब त्यसो भन्दिनँ, तिमीलाई दुःख दिन्न। अब यसो म पनि अलिअलि कमाउँदैछु अर्काको ठाउँमा आएर, अब सक्दो तिमीलाई बचाउँछु। अब यसो सबैसँग सहयोग मागेर अनि म पनि सहयोग गर्छु, तिमीलाई बचाउँछु, त्यतिकै तिमीलाई मर्न दिँदिनँ म भन्नुभएको छ।
त्यतिखेर नै भनेको भए त होइन, त्यतिखेर नै बिरामी हुँदाखेरि यो बच्चालाई मैले इमर्जेन्सीमा लगेको, सुन्निएर खाना नखाने। अब मेरो कोठा यस्तै थियो होइन, छोरी यहाँ म यस्तोमा थियो होइन। अनि यो छोरी खाना नखाने, खालि टाउकै मात्रै दुख्ने भन्ने, अनि काममा हिँड्थ्यो, त्यही घरको काममा। अनि के भएको छ भन्छु, जहिले टाउको दुख्ने, जहिले टाउको दुख्ने। अनि नानीले त धेरै छोडिसक्यो क्या, खाना खानै छोडिसक्यो। ज्वाइँलाई अवस्था छैन होइन, ज्वाइँलाई अवस्था छैन, ज्वाइँले अवस्था पनि गन्ना गर्ने, के भयो पनि नसोध्ने। अनि मैले इमर्जेन्सीमा लग्यो कि टिचिङमा यसले काम गरेर आयो बिहानको 6 बजे होइन, त्यो 6 बजे गयो, 5 बजे गएर 9 बजे फेरि यो नाना नानीलाई खाना पकाएर खुवाएर चाहिँ स्कुल पठाउनुलाई चाहिँ यो आउँथ्यो। अनि मैले यो नाना नानी लगिसकेपछि मैले इमर्जेन्सी टिचिङमा लगेको, इमर्जेन्सी यो टाउकाको के भन्छ अरे, त्यस्तो गर्दाखेरि टाउकाको एकैचोटि टाउकाको उसमा लाग्यो है, टाउकाको उसमा लाग्यो, केही देखेन। अनि फेरि मलाई सन्तोकै लागेन। अनि फेरि यो पेटको के भिडियो एक्सरे गर्नु लाउँदाखेरि अलिकति किडनीमा दाग देख्यो भन्यो होइन। अनि मलाई फेरि सन्तोक लागेन। मैले 2 खेप किडनी उ गर्दाखेरि अनि किडनी नै एउटा छैन भन्यो। अनि त्यहीँ ल इमर्जेन्सी भर्ना नभइगयो। त्यहाँदेखि भर्ना नभएपछि सकेन। अब के गरे, अब पहिला त त्यतिखेर।
अनि तपाईँ माछापोखरीको बालाजुको माछापोखरीमा 2 घोका मकै बेचेर तपाईँको छोरीको उपचार गर्न सम्भव छ त?
खै अब छोरीलाई तरकारी पो दिउँ कि अब कोही उता डायलिसिस गर्नु भाडा छैन, कोही बेला भाडा लगाइदिनुपर्छ। नाना नानी छ घरमा, एउटा तरकारी हुँदैन। अब खै अब जम्मा त पारौँ भन्छ, कोही बेला एक घोको जान्छ, कोही बेला दुईवटा बिक्छ।
बिक्दैन है?
बिक्दैन। म 15 घोका 20 घोका ल्याउँछ मकै त। के भयो फेरि स्वर त्यतिकै भाँसिएर जान्छ, मर्छ कि म पनि के होला।
अब के छ त हजुरहरूले तपाईँको किडनी दिने भन्ने कुरा थियो, के हो कुरा?
दिने त भनेको अब हाम्रो पैसै छैन, हामी एकदम कमजोरी।
तपाईँको गाउँ कहाँ हो?
हाम्रो उदयपुर कटारी।
उदयपुर कटौरी?
कटारी।
कटारी। कति वडा नम्बर?
कति अरे? 8 नम्बर।
अहिले हाल कहाँ बस्नुहुन्छ? अहिले कुन ठाउँमा बस्नुहुन्छ? काठमाडौँको कुन ठाउँमा बस्नुहुन्छ अहिले?
म माछापोखरी।
होइन कि यो ठाउँ, काठमाडौँको यो ठाउँलाई के भन्छ?
ग्रान्डी।
ग्रान्डीमा बस्छ।
ग्रान्डी हस्पिटल छेउमा बस्नुहुन्छ होइन?
हजुर।
पैसा कलेक्सन गरेर तपाईँको मृगौला छोरीलाई दिने।
हजुर।
तपाईँको इच्छा। अनि त्यसमा चेक गर्नको लागि पनि तपाईँसँग पैसा छैन अहिले।
छैन, त्यतिखेरै मैले दिउँ भनेको थियो, यो घाँटीमा नछेर्दै। अनि पैसा थुप्रो लाग्छ अरे, 50-60 हजार लाग्छ भन्यो। अनि
चेक गर्नलाई पनि?
होइन, मैले त्यतिखेरै मेरो दिन्छु भनेको थियो। अनि त्यति लाग्छ अरे, चेक गर्नुपर्छ अरे, सबै गर्दाखेरि 50-60 हजार लाग्छ अरे भन्छ।
पक्कै पनि तपाईँहरूले उहाँको परिवार बचाउनु भयो भने, उहाँको आमा बचाउनु भयो भने, हेर्नुहोस् त, सानो सानी नानी छन्।
ज्वाइँले पहिला के भन्यो?
अनि ती तिनवटा नानी छन्, ठुलो नानी त अहिले स्कुलमा हुनुहुन्छ, अनि यता सानी नानी छन्। अनि तपाईँलाई उपचार खर्च जुडेन भने त तपाईँको छोराछोरीको त बेजोग हुन्छ नि। तपाईँको श्रीमानले छोराछोरी पालेर बस्ने खालको छँदै छैन?
छैन, म त सिधै भनिदिन्छु। छैन, हुने खालको भए त यस्तो हुन्थ्यो। त्यतिखेर नै भाग्छु भन्ने होइन, भाग्ने कति कराउँदै राख्दै।
बिरामी भएपछि भाग्छु भन्ने श्रीमान उहाँको
छोडेर भाग्छु भन्ने। अब पहिला घरमा बस्दा पनि ऋण थियो, अहिले झन् यता आएपछि झन् छोरी बिरामी भएपछि विश्वासले ऋण छ, घर खेती बेचौँ छैन, के गरेर चाहिँ हेर्छ, हेर्ने मान्छेले पहिला नै हेरिहाल्छ।
आमा, हामी अन्तिममा छौँ। अब के भन्नुहुन्छ? धेरैजनाले हेर्नुभएको छ, दर्शक महानुभावहरूले, उहाँहरूले के भन्न चाहनुहुन्छ भन्नुहोस् त? उहाँहरूले हेरिरहनु भएको छ, हेर्नुहोस् त, हजुरले धेरै मिडियाबाट हेरिरहनु भएको छ। उहाँहरूले के भन्नुहुन्छ? हेर्ने जति पनि दाजुभाइ दिदीबहिनीहरूले के भन्नुहुन्छ?
के भन्नुहुन्छ भन्नुहोस् त?
स्वरै आउँदैन।
सबैजनालाई के अरे धन्यवाद, हजुरहरूले गर्दा आज मेरो लागि यति धेरै सहयोग आएको छ, त्यसमा धेरै खुसी छु म आज।
अब सबैले अलि
फेरि फेरि पनि यसरी नै सहयोग गरिदिनु होला सबैजनाले।
आज त तपाईँलाई पनिसमेन्ट गेम खेलेकोबाट अलिकति मात्र लिएको हो, त्यस्तो सहयोग होइन।
अब सबै भएर हजुर।
के भन्नुहुन्छ जति पनि हुनुहुन्छ उहाँहरू हेरिरहनु भएको छ, उहाँहरूलाई के अपिल गर्नुहुन्छ हजुरहरूले?
अब के भन्नु त, हामी धेरै मेरो छोरी त बचाउनु पर्छ।
बचाउनु पऱ्यो।
हजुर।
तपाईँको स्वर नै के भएर स्वर सुकेको?
मेरो स्वर त्यतिकै सुकेको छ, कोही राति 3 बजे उठेर हिँड्नुपर्छ मकै लिनुलाई, त्यति पनि मकै पनि भेट्दैन।
मकै खोज्नुपर्छ रातभरि?
होइन, त्यो लाइन बस्नुपर्छ क्या गाडीमा
ए लाइन बस्नुपर्छ। राति कति बजी उठ्नुपर्छ?
2 बजे।
2 बजी जानुपर्छ।
हजुर।
बिचरा हेर्नुहोस् त, आमा माछा पोखरी, बालाजुको माछा पोखरीमा मकै पोलेर बेच्नुहुन्छ, घर खर्च गर्नुहुन्छ। पक्कै पनि हजुर देखिरहनु भएको छन् भने पक्कै पनि मिडिया मार्फतबाट हेरिरहनु भएको छन्। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूलाई सकेको सहयोग गरिदिनु होला। हजुरहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीले जति पनि भिडियो राखेको छौँ इनबक्समा कुरा गरिदिनु होला, कमेन्ट गरिदिनु होला। फेसबुक पेजहरूमा पनि हालेको छौँ। फेसबुक पेजमा यो बिरामीलाई सहयोग गरिदिनु है भनेर मिडियाकर्मीलाई तपाईँहरूले उहाँको लागि सहयोग गरिदिनु होला। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हजुरहरूले सहयोग भनेको तपाईँहरूले पैसा निकालेर दिँदैमा सहयोग होइन, हजुरहरूले चाहिँ आफूले सकेको सेयर गरिदिने, धेरैसम्म पुग्ने सेयर गरिदिनु भयो भने पक्कै पनि सेयरको आधारमा कोही सहयोगीदातासम्म पुगेर पनि उहाँ सहयोगीदाताहरूले सेयर गरिदिनुहुन्छ। हामी अन्तिममा छौँ, उहाँ दिदीसँग भेट्छौँ अनि म उहाँ दिदीसँग कुरा गर्न चाहन्छु। तपाईँ कसरी भेट भयो? हजुरले नै हो मलाई अपिल गर्नुभएको?
हजुर, मेरो नाम चाहिँ मेनुका मगर हो, कटारी हो मेरो घर। उहाँ चाहिँ मेरो मितिनीको दिदीको छोरी हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई बेलुका राति 12 बजीतिर फोन गर्नुभयो। अनि फोन गरेपछि मलाई अलिकति छाती धेरै पोल्यो छ्यामा, म त यहाँ खोलाबाडी आएछ, यहीँबाट हाम फाल्नु पर्यो भनेर भन्नुभयो। अनि त्यसपछि मलाई अलिकति मनले मानेन। अनि मैले पहिला अनि हजुरलाई सम्झेको थिएँ त्यतिखेर। अनि भोलिपल्ट बिहान हजुरलाई म्यासेज गरेँ। म्यासेज गरेपछि हजुरले टिकटकमा लिनुभयो। लिएपछि अनि हजुर आउँछु भन्दाखेरि मलाई धेरै खुसी लाग्यो क्या, किनभने ऊ यसो मर्छु भनेपछि त मलाई पनि अलिकति मनमा अब फेरि म सँगैको हो, फेरि एउटा साथी जस्तो पनि एउटा छोरी, मेरो दिदीको छोरी पर्छ होइन। त्यही भएर पनि मैले तपाईँलाई सम्झेको थिएँ, हजुर आइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि उहाँ के अरे उहाँ सरको नाम रूपक बासुरी सर पनि आउनु भएको छ। अस्ति चाहिँ मैले धेरै उहाँलाई गाली पनि गरेँ होइन, मेरो बिरामीसम्म आइदिनु, तपाईँ यति तपाईँ समाजसेवी हो भने आइदिनु होला भन्ने थिएँ, आइदिनु भयो, उहाँलाई नै धेरै धेरै धन्यवाद है। अनि उहाँहरू अरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो यहाँ मेरो साथी भने पनि, मेरो छोरी दिदीको छोरी भने पनि उहाँलाई चाहिँ सबैजनाले हेरिराख्नु भएको छ भने सहयोग गरिदिनु होला। एक एक रुपियाँ, दुई दुई रुपियाँ जति सक्नुहुन्छ तपाईँहरूले सहयोग गरिदिनु होला भन्छु।
दर्शकवृन्द धेरै धेरै धन्यवाद, हजुरहरूले सकेको सहयोग गरिदिनु होला भन्। दर्शकवृन्द, आज हामी दुई मृगौला फेल भएको परिवारमा आएको छु र तपाईँले देख्न सक्नुहुन्छ एकदम सानी नानी हुनुहुन्छ र उहाँको बाबु हुनुहुन्छ, दुई मृगौला पीडित उहाँ हुनुहुन्छ, उहाँको आमा। र आज हामीले टिकटकमा पनिसमेन्ट गेम खेलेर उहाँहरूको लागि केही खाद्यान्नहरू व्यवस्था गरिदिएको छौँ। स्पेसली सुरुमा thanks त धादिङको हाम्रो वाइबा मामा भनेर चिनिनुहुने टिकटकमा गिफ्टिङ मार्फतबाट र आर्थिकबाट विभिन्न इक्विपमेन्टहरू किनिदिनु भयो, ल्यापटपहरू किनिदिनु भयो र गिफ्टिङ मार्फतबाट उहाँहरूले चाहिँ पीडित व्यक्तिहरूको लागि गिफ्टिङहरू दिनुभयो। त्यसपछि गिफ्टिङको पैसाले हामीले अहिले राहतहरू दिइरहेको छन् बिरामीहरूको लागि। यसै क्रममा हामी बिरामीहरूसँग कुराकानी गर्छौँ, कस्तो थियो, के अवस्था भइरहेछ भनेर। सर्वप्रथम त तपाईँलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा। तपाईँको शुभ नाम चाहिँ भन्नुहोस् त।
नमस्ते, मेरो शुभ नाम चाहिँ भीम कुमारी तामाङ, मेरो घर चाहिँ उदयपुर कटारी।
अहिले 4 वर्ष भयो यहाँ काठमाडौँमा बस्न थालेको। अनि मेरो दुवै मृगौला फेल भएको चाहिँ 1 वर्ष भयो, 1 वर्ष भइसक्यो।
अनि तपाईँको सानो नानी, हजुरको नाम के हो हजुर?
राधिका तामाङ।
राधिका तामाङ। ए, मम्मीलाई के भएको थाहा छ?
थाहा छ।
के भयो?
किड्नी फेल भएको।
किड्नी फेल भएको? तपाईँ कतिमा पढ्नुहुन्छ?
नर्सरी।
नर्सरीमा पढ्नुहुन्छ। अनि तपाईँको बाबाले कतिको माया गर्नुहुन्छ?
धेरै।
धेरै गर्नुहुन्छ। मम्मी त बिरामी रह्यो नि त, अब मम्मीले त बिरामी भइसकेको छ, अब उपचार गर्ने होला नि त। कसरी खर्चहरू खोज्ने, अब उपचार गर्ने कि नगर्ने मम्मीको?
गर्ने।
अनि तपाईँ चाहिँ के गर्नुहुन्छ उहाँको? तपाईँको छोरी होइन त?
हजुर।
अनि के छ त आमा, तपाईँको छोरी त बिजोग अवस्था छ त, दुईवटा किड्नी फेल भएको छ।
के गर्नु अब त्यस्तै बिजोग भयो, अब खै के गर्ने।
तपाईँको किड्नी दिन्छु भन्नुभएको हो?
हजुर।
पैसा छ त तपाईँहरूसँग?
मेरो छैन, मेरो नभएर त म यस्तो हजुरहरूसँग म यस्तो गरेँ।
अनि तपाईँ के गर्नुहुन्छ, काम के गर्नुहुन्छ आमा?
म मकै पोल्ने।
मकै पोल्नुहुन्छ?
हजुर।
कुन ठाउँमा पोल्नुहुन्छ?
माछा पोखरीमा।
माछा पोखरीमा मकै पोलेर बस्नुहुन्छ? अनि मकै पोलेको पैसाले उपचार पुग्छ?
पुग्दैन, उपचार पुग्दैन। अब खै मेरो छोरीलाई बचाउनु पर्ने, मेरो पैसा पनि छैन, मेरो दिउँ भने थियो।
तपाईँको परिवार कतिजना छन्, छोराछोरी कतिजना छ?
3 भाइ छोरा, 2 बहिनी छोरी।
ए, अनि दिनमा कति बेच्नुहुन्छ मकै?
दिनमा कहिले 2 घोगा, कहिले 5 घोगा।
दिनभरिमा?
हजुर।
कतातिर बेच्नुहुन्छ माछा पोखरीमा?
माछा पोखरी त्यो बालबाटी स्कुलको अगाडि।
ए, अनि त्यसरी नै गुजारा चलाउनुहुन्छ?
हजुर।
दर्शकवृन्द, आज हामीले उहाँहरूलाई योभन्दा अगाडि भिडियो बनाएको थिएँ र यसै क्रममा म टिकटकमा बिट्टु भाइ भनेर नाम छ र टिकटक सामाजिक सञ्जालबाट नै मैले पनिसमेन्ट गेम खेलेर त्यहाँबाट गेम खेलेको पैसाले मैले बिरामीहरूको ठाउँमा गएर उहाँहरूलाई रासन पानी हालिदिने, आफूले सकेको सहयोग गरिदिनु र यसै गरी स्पेसली thanks मलाई विदेशमा बस्नुभएको छ, मलेसियामा बस्नुहुने वाइबा मामा, वाइबा 28 छ, उहाँ वाइबा मामा हुनुहुन्छ, धादिङको हुनुहुन्छ, हाल मलेसियामा आफ्नो व्यवसाय सम्हालेर बस्नुभएको छ। उहाँले मिडिया क्षेत्रमा चलाउनको लागि उहाँले ल्यापटप किनिदिनु भयो, अहिले पनि ड्रोन किनिदिने भन्नुभएको छ र यसै गरी उहाँले धेरैभन्दा धेरै मलाई गिफ्टिङ गरिदिनुहुन्छ, आफूले सकेको सहयोग गरिदिनुहुन्छ गिफ्टिङ मार्फतबाट। अनि त्यही पैसा हो आज मैले चाहिँ उहाँलाई सामान ल्याइदिएको छ। अब भन्नुहोस् त हजुरले आज चाहिँ तपाईँको लागि सामान के के ल्याइदिएको छु, हेर्नुहोस् त एकचोटि उठेर के के छ ल भन्नुहोस् त।
हेरेर यो जिरा छ एक प्याकेट, अनि 2 बोरा चामल, अनि स्याम्पू ल्याइदिनु भएको छ, अनि चिनी, दाल, तेल, भाँडा मोल्ने साबुन, कपडा धुने साबुन, अनि अन्डा, अनि
हजुर,
छोरीले
स्याउ, अनि यो के अरे पिठो, के हो
सोयाबिन,
सोयाबिन ल्याउनु भएको छ।
अन्डा।
हजुर।
तपाईँलाई बस्नुहोस् त, अब तपाईँलाई यो सामान कति दिनको लागि पुग्छ भन्नुहोस् त, तपाईँको परिवारको लागि गुजारा चलाउनको लागि?
यो सामान चामल चाहिँ अब 2-3 महिना हुन्छ होला कि, अब त्यो त खै थाहा भएन। अब अरू चाहिँ अब हुन्छ अलिबारको लागि त।
तर 2-3 महिना अब चारजना
तपाईँहरूको 2 महिना पुग्छ होला
त खाने खाने छ।
चामलले मात्र 2 महिना, अर्कोले त पुग्दैन होला।
हजुर।
र यसै गरी यो सामानहरू वाइबा मलेसियाबाट चाहिँ उहाँले चाहिँ गिफ्ट मार्फतबाट दिनुभएको हो, गिफ्ट गरिदिनु भयो मलाई गेम खेल्ने बेलामा र वाइबा मामा लगायत सम्पूर्ण हजुरले गिफ्ट गरिदिनु भएको गिफ्टको पैसाले चाहिँ एक्सचेन्ज गरेर मैले यो सहयोग पठाएको।
तपाईँलाई यो हाम्रो टिकटकमा गिफ्टिङ गरिदिनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले गिफ्टिङ मार्फत मैले कलेक्सन गरेको हो, स्पेसली हाम्रो वाइबा मामाले गरिदिनु भएको, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको कारणले मलाई आज यति धेरै सहयोग आएको छ, त्यसमा धेरै खुसी छु म भन्छु।
दर्शकबिन, उहाँहरूलाई सबैजना, हामी सबैजना मिलेर सहयोग गर्नुपर्छ, किनभने मैले मात्रै सहयोग गरेर हुँदैन। हजुरले देखिरहनु भएको छ, हामीले पीडित व्यक्तिहरूको लागि हामीले सहयोग गर्ने हो। कुनै पनि हामीले फेक बिरामी बनाएर पनि लिएको होइन। हजुरले मिडियामा देखिरहनु भएको छ। र म एउटा टिकटक युजर हो, मैले परिचय दिनु पर्दाखेरि म एउटा सानो टिकटक युजर हो। हामी पनिसमेन्ट गेमहरू खेल्छौँ, विभिन्न किसिमका दर्शकहरूलाई इन्टरटेनमेन्ट गर्छौँ र इन्टरटेनमेन्ट गरेको पनिसमेन्ट गेम खेल्दाखेरि सजिलो पनि छैन, धेरै गाह्रो छ। त्यसैको पैसाले हामीले उहाँहरूले रासन पानी भरिदिएको। र यदि हजुरहरू पनि त्यसरी सहयोग गर्नुहुन्छ भने डाइरेक्टली तपाईँहरूले पेजमा हालेको छन् यो भिडियोहरू, फेसबुक पेजमा हालेको छन्, युट्युबमा हालेको छन्। यदि तपाईँहरूले कुनै पनि हामीले यो भिडियो अपलोड गरेको छौँ हामी सबै मिडियाहरूमा, हजुरहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने इनबक्समा म्यासेज गरिदिनु होला र हाम्रो मिडियाकर्मी साथीहरूले यही बिरामीलाई सहयोग गरिदिनुहुन्छ, पक्कै पनि गरिदिनुहुन्छ। र स्पेसली thanks मलेसियामा बस्नुहुने मामा वाइबा मामालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सामाजिक अभियन्ता हुनुहुन्छ हाम्रो बाँसुरी रूपक सर हुनुहुन्छ, रूपक सर हुनुहुन्छ। उहाँको चाहिँ अहिले बाँसुरी तन्त्र भनेर उहाँले अभियान चलाइरहनु भएको छ। हामी एकचोटि टिकटकमा भेट भएको है।
अस्ति भएको थियो, अस्ति भएको थियो।
तपाईँले अहिले बाँसुरी तन्त्रमा धेरै जुन अगाडि बढाइरहनु भएको छ, खास के हो यो? पहिला बाँसुरी तन्त्रको अर्थ सुनाइदिनु न।
यो बाँसुरी तन्त्र भनेको मैले धेरै पटक बुझाइसकेँ सबैलाई है। यो देशको अपराध मुक्त हुन पर्यो। जस्तो यहाँ देशमा घटिरहेछ नि, मान्छे मार्यो रे, ठग्यो रे, लुट्यो रे भन्ने यहाँ अपराधी बनाएर तपाईँको थुनिरहेछ, देशको विकास भनेर हेर्न पाइएको छैन होइन। यो घटनाहरू रोक्नुपर्छ। अनि तपाईँको एक रुपियाँ पैसा छैन हामीसँग भने पनि जस्तो खान, बस्न, लाउन, उपचार गर्न हाम्रो नेपाली जनताको अधिकार हो नि त, त्यो चाहिँ पुरा हुन पर्यो भन्ने तरिकाले मैले यी आवाज उठाइराखेको हो के। अब ठ्याक्क अस्ति टिकटकमा तपाईँले होस्ट गरिरहनु भएको थियो नि त। अब बिमारी बाटामा जान पर्यो, ऊ के अरे मैदानमा हिँड्न पर्यो, अब घरभित्र लुकेर बसेर मात्र कोठाभित्रबाट मात्र कुरा राखेर हुँदैन। तपाईँले भन्नु र फेरि आज यहाँ आउन मन लाग्नु छुट्टै एउटा अर्कै के सोचिरहेको छु, के सोचिरहेको छु, उहाँहरूको त्यो दुःख पीडा आमाको रोदनले गर्दा अलिकति बोल्न पनि मन लागिरहेको छ होइन। मैले चाहिँ के भन्न चाहन्छु भने तपाईँको यो राज्यको दायित्व हो नि त खास भन्ने भने हामी नेपाली जनता, नेपाली नागरिकता छ। अनि अर्को कुरो के भने हस्पिटल पनि छ, पैसा पनि छ, हस्पिटल छ, डक्टर पनि छ, पैसा पनि छ, तर उहाँहरूसँग छैन। अब उहाँहरूको उपचार नहुने भने नगर्ने। अब ल यो अहिले खानेकुरा तपाईँहरूले सहयोग गरिराख्नु भएको छ, ल्याउनु भयो है। अब आर्थिक पनि होला अलिअलि, तर यो किड्नी भन्नेको कुरामा त 10-20 लाख पनि समस्या पर्न सक्छ। 10-20 लाख हाल्नुपर्छ होइन, उपचार गर्नको पैसा लाग्नुपर्छ। अब कसैले नदिँदा के गर्ने त? राज्यलाई भन्यो भने के भन्ने? अब यस्तो उहाँ एकजना मात्र होइन, मैले जता गएँ त्यतै बिमारीहरू देखिरहेको छु। तपाईँको मेरो चाहिँ मनमा नै के हो भने उहाँहरूलाई पीडा छ, पीडा पर्दाखेरि तपाईँको यो राज्यले भनौँ अथवा पैसा नभएर, एक रुपियाँ पैसा नभएर उपचार गर्न नपाएर छटपटेर उहाँहरू बित्नु पर्यो भने, बिते भने मऱ्यो भने अथवा कति त बिते नि बिमारीहरू, उहाँहरूको श्राप लाग्छ। अनि कहिले पनि न तपाईँलाई सुख न हामीलाई न यो राज्य कहिले पनि लाग्छ, लाग्दैन नि। त्यही भएर मैले चाहिँ राज्यलाई खबरदारी चेतावनी भनौँ अथवा तपाईँको ढकढका हो, अपराधमुक्त राष्ट्र नेपाल हुन पर्यो, एक रुपियाँ पैसा छैन भने पनि हामी नेपाली जनताको समस्या समाधान हुन पर्यो भन्ने तरिकाले आवाज उठाइरहेको हो सर।
राज्यले,
मैले आवाज उठाएको, राज्यले त्यो गरिदिनु पर्यो नि त।
राज्यले त्यो गर्नु पर्यो।
अब तपाईँको अहिले खान बस्न लाउन तपाईँको त्यो भएर अनि बिमारी पर्दा उपचार ल 50 लाख करोडै भइदिए पनि तपाईँको उपचार गर्ने भइदिए अहिले उहाँ रुन पर्थ्यो। अहिले अब तपाईँको रोग लागिसकेपछि उहाँको श्रीमानले छोड्यो भन्ने गर्दा अब 10-20 रुपियाँ आमाले मकै पोलेर यो उपचार सम्भव छ? अब एकजुट हुनुपर्छ सबै भन्ने कुरा हो नि त। अनि तपाईँको अब उहाँलाई 20 लाख लाग्छ भने ल मैले 20 लाख उहाँलाई दिन सक्दिनँ, 500 1000 100 200 रुपियाँ दिन सकौँला, तर लाखौँजनाले 1000 दिँदा त 1 करोड हुन्छ। 1000 त मेरो यत्तिकै तपाईँको म एक दिन खाजा नखाएर भने पनि बचाएर दिउँला, सबैजना एकजुट हुनुपर्छ। अब एकजुटको शक्ति के हो भनेर मैले बुझाउन खोजिराखेको छु। मेरो उद्देश्य त्यही हो, तपाईँको यो दुखी पीडितहरूले न्याय पाउनु पर्यो। अहिले तपाईँले अब के भने हाम्रो भुवन सरले गरेको कामलाई चाहिँ मैले बिटो भनौँ न, हामीले चिन्दा चाहिँ त्यसरी चिन्थ्यौँ।
बिट्टु भाइ भनेर चिनिन्छ मलाई चाहिँ।
तपाईँले अब असहायको सहाय दैव भनेर एउटा गरिबको भगवान भनेर आफ्नो कार्य अगाडि बढाइराख्नु भएको छ। तपाईँले यसरी ठाउँ ठाउँमा भेटाउँदै गर्दाका बिमारीहरूलाई सहयोग गर्दै हुनुभएको छ भने, अघि बढ्नु भएको छ भने, म चाहिँ के भने उहाँ जस्तो होइन, लाखौँ यो देशमा बिमारी छन् भने पनि उहाँहरूको पनि समस्या समाधान हुन पर्यो भनेर लड्दैछु के। भोलिको दिनमा मैले थाहा पाएअनुसार तपाईँको 50, 100, 200 जना बिमारीहरू त हामीले यसरी भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्दै गर्दा पनि उनीहरूले समयमा पैसा नपाएर नभएर बितेका छन् के। अब यसको लागि को बोलिदिने? उहाँहरू बोलेर कसले सुन्ने? अब तपाईँहरूले नै बोलिदिनु पऱ्यो, हामीले पनि बोल्न परेन। मेन कुरो अब स्वास्थ्य धन हो भन्छन्, अस्वास्थ्य धन हो भन्दा भन्दा भागेको खेल भनौँ अथवा के कारणले उहाँ बिमारी हुनुभयो, तर सकेसम्म उहाँलाई पैसाले बाँच्छ भने अब हामी जनता नै हो, राष्ट्रले हेरेन मतलब भएन। कुनै बेला नियम नीति नियम आउला, हामी माथि सम्बन्धित ठाउँमा पुग्यौँ भने आएन भनेर अब दुखेसो त मनभरि सबैको छ, धेरैको छ, तर हामीले उहाँलाई कसरी हुन्छ सहयोग गर्ने, 10-20 लाख 50 लाख परे पनि पैसा उठाएर तपाईँको उहाँको उपचार हुन पर्यो भन्ने मेरो कुरा हो के।
हजुरको कसरी अहिले अभियानको नाम चाहिँ बाँसुरी तन्त्र।
मेरो त बाँसुरी तन्त्र हो। बाँसुरी तन्त्र भने तपाईँको अब यो प्रजातन्त्र राजतन्त्र भन्थ्यो, राजतन्त्रमा पनि जनताको जीवन देशको जीवन बदलिएन होइन। अनि फेरि लोकतन्त्र गणतन्त्र आयो। आज 10-20 हजारजना तपाईँको रुवावासी गरेर विदेश जानु पर्यो, कति विदेशको जेला होलान्, कति मरेर रातो बाकस आएछन्। अब यो देशमा ऊ कामै छैन होइन। अब कसैको नि विकल्प राम्रो नदेखेर उनीहरूले हामी जनताको बिमारीको भनौँ न पीडा समस्या नबुझेको कारण मैले बाँसुरी तन्त्र नाम राखेर अभियान जन्माएर यी कुराहरू देश र जनताकै भविष्य यसरी चाहिँ बदलिन्छ है, यसरी चाहिँ राम्रो हुन्छ है भनेर बाटो देखाउन खोजेको छु।
यसै गरी बाँसुरी तन्त्रले मलाई सुटुक्क भन्नुभएको छ, उहाँ एकदम अभियान चलाउनु भएको छ। बिट्टु भाइ फ्यामिली मार्फत पनि हामीले केही सहयोगहरू कलेक्सन गरेर ल्याएको थियौँ र उहाँले भन्नुभएको छ म गएपछि फरक पर्दैन, हामी एउटा बाँसुरी तन्त्र मार्फतबाट चाहिँ हामी पनि, म पनि बाँसुरी तन्त्रको अभियान हो भनेर चाहिँ पीडित व्यक्तिहरूको लागि पनि हामी आवाज उठाउँछु, विभिन्न देशमा फसिरहेको व्यक्तिहरूले पनि आवाज उठाउँछु भनेर उहाँ पनि आउनुभएको छ। पक्कै पनि हजुरले उहाँको लागि पनि केही गरिदिन्छु भनेर भन्नुभएको छ तपाईँले। र आशामा विचार हेर्नुहोस् त, आशमा पनि बस्नुभएको छ। आज हाम्रो बाँसुरी तन्त्रले कति सहयोग गर्नुहुन्छ, कसरी सहयोग गर्नुहुन्छ, पक्कै पनि तपाईँले पनि मनमा लिएको छन्, हामी खुल्दुल भइरहेको छौँ, पक्कै पनि हजुरले पनि उहाँलाई सहयोग
खुल्दुल छ सबैलाई।
अब यस्तो तपाईँको के भने मैले अघि नै भनिसकेँ, यहाँ एकजुटको खाँचो छ, एकताको खाँचो छ।
गरिदिनुहुन्छ। सुरुवात हाम्रो बाँसुरी सरसँगदेखि नै।
होइन सुन्नु सुन्नु, एकताको खाँचो छ, सुन्नु होइन सुन्नु सुन्नु न, तपाईँहरूले बुझ्नुहोस् कुरा।
बाँसुरी तन्त्रको तर्फबाट, एकता भन्दा पनि बाँसुरी तन्त्रको तर्फबाट
जस्तो म जहाँ गयो त्यहीँ दुःख छ।
धेरै ठाउँ देखेका छौँ सर, धेरै ठाउँमा सहयोग गर्नुभएको तपाईँले, हामीले बुझेछौँ त्यो कुरा।
ए काठमाडौँको जग्गा 2 करोड जग्गादेखि लिएर अनेकौँ मैले करोडौँ करोड सिद्धार्थ समाजसेवा गरे हो। तर सुन्नुहुन्छ तपाईँ, सुनौ के रहेछ भने अलिअलि बुझ्दै जाँदाखेरि हामी पहिला कार चढ्थ्यौँ, कार चढेपछि बाइक चढ्नेमा आयौँ, समाजसेवा गर्दै बाइकबाट साइकलमा पुग्यौँ, साइकलबाट तपाईँको दुई खुट्टे हिँड्न पर्नेमा पुग्यौँ।
तर यहाँ नगर्ने भन्नु खोज्नुभयो।
तर समाजसेवा गर्दै गएर तपाईँको कति समाजसेवीहरूले तपाईँको करोडौँ करोडौँ ब्याक सपोर्ट पनि राखेका छन् नि, कमाएका छन् नि, त्यो तरिकाको भने मान्दो रहेछन्।
भनेपछि रूपक बाँसुरी तन्त्र चाहिँ बोली तन्त्र मात्रै हो।
अनि बोली होइन भने यो बोली नै उहाँको लागि शक्ति हो। जस्तो मैले बोलेँ नि, मैले बोल्दै गर्दा भोलि यो हाम्रो भिडियो सामाजिक सञ्जालमा जाँदा हेर्दाखेरि सक्नेले सहयोग गर्ने, नसक्नेले भिडियो सेयर गर्ने।
तपाईँ के गर्नुहुन्छ?
भिडियो सेयर गर्दा तपाईँको
तपाईँ के गर्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ? दुईटा मध्ये एउटा।
अब सुन्नु न, एउटा मेरो यहाँ अकल्पनीय नदेख्ने अदृश्य सहयोग त भइरहेछ।
तपाईँ आर्थिक सहयोग गर्नुहुन्छ कि भौतिक सहयोग गर्नुहुन्छ?
ऊ त्यहाँ क्यामेरा छ, एसबिए नेपालमा भिडियो जान्छ हो, एसबिए नेपालबाट भोलि सुन्नु न, त्यो होइन म अहिले म होइन मैले अहिले मैले छोटो भन्न खोजेँ, त्यो नदेखिएको सहयोग पनि त छ नि त तपाईँको।
क्यामेरा त यहाँ दसौँवटा छ सर, त्यो त हाम्रो पनि छ। विशेष त यहाँ रूपक बाँसुरी तन्त्रको चाहियो।
अब त्यहाँ तपाईँको 10 जना 20 जनाले हेरेर भिडियो हेरेर उहाँलाई बिचरा यस्तो रहेछ, ल केही गर्नुपर्छ, बचाउनुपर्छ भनेर 1-2 लाख सहयोग गऱ्यो भने अब मैले यहाँ 200-400 500 100 यो सहयोग गरेर लाज हुन्छ हामीलाई।
ठिक छ बाँसुरी
अब मैले तपाईँको 10,000 20,000 50,000 लाख 2 लाख बोलेर पनि भएन। आशा देखाएर गरिबलाई आशा नदेखाउनु के भन्छन् नि, दिन्छु भन्नु र कसलाई नलानु भन्छन् नि, त्यस्तो बोल्न नि मिल्दैन। अब म त तपाईँको देशै परिवर्तन हुनुपर्छ, जनताको भविष्य बदलिनुपर्छ भनेर बोल्दै गइरहेको छु।
सर तपाईँको भाषण सुन्ने केही नआउला, तर यहाँ कुरा रहेको छ तपाईँको भाषणै
म जहाँ गएँ सुन्नु सुन्नु, यहाँ भाषण, यो भाषण होइन, यो भाषण होइन, यो भाषण होइन। यदि तपाईँको बिमारी मान्छेलाई बचाउने यो राज्यको
यो दुनियाँ गफ नगर्नु, सहयोग हुन्छ हुँदैन, हाम्रो समय छैन, यहाँ मान्छेलाई आश्वासन दिनु पनि हुँदैन होइन।
दोष, राज्यले गर्नुपर्छ भन्दै गर्दा भाषण हुँदैन। सुन्नु सुन्नु, तपाईँले बुझ्नु भएन, तपाईँ कुरो नगर्नु यता ल सर, के भन्नु।
ठिक छ, ठिक छ। हामी अन्तिममा छौँ होइन। पक्कै पनि रूपक सर, रूपक सर, ठिक छ, ठिक छ।
अब हामी जहाँ गयो जहाँ गयो त्यहीँ दुःख छ, सहयोग गर्न मन लाग्छ, तपाईँको मनभरि त सहयोगको भावना छ नि होइन?
मन त हुन्छ होइन, तर अब धन हुँदैन, मन त हुन्छ।
त हो तपाईँको के भने तपाईँको हामीले ले अरबौँ खरबौँ हामीसँग समुद्र त छैन नि पैसाको होइन। ए म 2 लाख दिन्छु भनेर यो झुटो गफ दिएर मिडियामा गफ दिएर भएन।
आफूले सकेको गर्नुहुन्छ। हजुर।
अब तपाईँहरूको भनाइ चाहिँ के छ त? अब तपाईँले हेर्न खोजे चाहिँ के, तपाईँले के चाहिँ सहयोग गर्दै हुन्थ्यो त आर्थिकमा हेर्न खोजे होइन?
अब यस्तो अब होइन, मलाई चाहिँ यस्तो एउटा हामीले एउटा केही गरेर अरूले सिकोस् भनेर हामीले एउटा होइन राम्रो
म भनौँ, मैले चाहिँ के आश गरेको छु भन्दाखेरि बाँसुरीले चालेको एउटा सानो कदमले, बाँसुरीले गरेको सहयोग थोपाले भोलि समुद्र बनोस्, सागर बनोस् भन्ने
तपाईँले के आशा गरे?
हो, मेरो पनि त्यही हो।
चाहिँ।
ल ठिक छ, ल ल अब अहिले 500बाट सहयोग गरिदिएर हामी सुरु गरेर दिउँ न त होइन?
ल ल है, हाम्रो बाँसुरी धन्यवाद है, हाम्रो यो अभियान उहाँको बाँसुरी तन्त्र अभियान
500 रुपियाँ चाहिँ अब उहाँलाई सहयोग गर्नु। तर यो 500 सुन्नुहोस्, 5 करोड पनि हो, 5 करोड पनि हो।
ल सुन्नुहोस् न, 500को लागि 5 करोडको बोली चाहिँ नबोलिदिनुहोस्।
हो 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 हो
यो सहयोगमा यो 500को चाहिँ एउटा बाटो खुलेको छ, ट्र्याक खुलेको छ।
यो 500 भनेको 5 करोड पनि हो, 5 अर्ब पनि हो।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हो हो हो
सबैले त्यसरी बुझौँ,
सबै बिमारीको उपचार गर्न पनि सकिन्छ तपाईँको।
2 करोड हो।
अब 1 लाखजनाले 500 हाल्यो भने कति हुन्छ?
हजुर
हो, अब मैले उहाँलाई 20 लाख दिन मैले सक्दिनँ।
सबैले गरिदिए राम्रो हुन्छ। ल मैले त्यही भएर हजुरकोबाट सुरुवात गरोस् ल।
उहाँ जस्तो बिमारी 1000 ठाउँमा 1000जना हुन्छ होइन।
ल
हजुर
दुःख लाग्छ, बचाउन मन लाग्छ, बचाउन मन लाग्छ,
ब्याट्री सक्यो ल,
हजुर हजुर।
पैसा छैन। त्यही भएर राज्यलाई खबरदारी गरे बाँसुरी तन्त्र
छैन
हामी अन्तिम हजुर,
ल्याएर अब 500 त दिनु पऱ्यो। यहाँ क्युआरमा हाल्ने सिस्टम छैन होला। 500 अहिले मलाई सापट्टि दिनु त, म अहिले पछि क्युआरमा हालिदिन्छु साथीहरूसँग।
अब हामीसँग क्यास छैन सर, क्यास छैन नि।
हामी क्यास बोक्दैन नि सर,
मसँग छैन अहिले क्यास त, फेरि क्युआर गर होइन, पैसै दिउँ न, सापट्टि ल्याउनु सर।
अहिले क्युआर गर्दै हुन्छ भिडियो पछि।
छैन सापट्टि यहाँ म पैसै बोकेको छैन, तपाईँसँग होला नि होइन?
होइन, क्यास छैन, क्यास छैन।
अब हामी अब हजुरले त्यस्तो छैन भने तपाईँले भन्नुभयो
अब बिमारीलाई नै सोध्नु, मैले गलत बोल्यो, बहिनी हुनुहुँदो रहेछ तपाईँ होइन?
क्युआर छ, क्युआर छ तपाईँको, उहाँ दिदीकोमा हालिदिनु।
ल अहिले मैले भनेको कुराहरू सुन्नुभयो, बुझ्नुभयो नि है?
हजुर सुने। हजुर।
ल क्युआर छ, ल सर क्युआर छ, खोइ
तपाईँको बिचरा बाबु छ, बाबु यता आऊ त। यो
भिडियो
क्युआर छ, ल
यहाँ सुन्नु, यो बाबु छ, त्यो सानो ऐनाको नानी, ऊ आमा
क्युआर गरिदिनु
खै मेरो मोबाइल कहाँ
बिचरा, यसको जिम्मेवारी को त भने?
सर। गफभन्दा पहिला काम गरौँ, हाम्रो चार्ज सक्यो, तपाईँले विशेष काम गरौँ, काम गरौँ। उहाँलाई क्युआर हालिदिनुहोस् अनि
होइन, त्यो 500 किन यतै दिउँ न भने क्यास है, 500 लिएर आउनु के अरे हाले छैन खल्तीमा, 500 ल्याउनु त अहिले क्युआर हालिदिन्छु।
उहाँको क्युआरमै हालिदिनु न। क्युआर छैन भने छैन,
500 त क्यास बोके होला नि, यत्रो साथीभाइहरूले पैसा बोके हुँदैन।
तपाईँ जस्तो मान्छेले नबोकेपछि हामीले बोक्छ?
अनि आर्थिक हेर्न खोज्या भन्छन्, अनि देखाउनै पऱ्यो नि त यार भिडियोमा। यो क्युआरले यस्तो असर गर्छ।
तपाईँ जस्तोको छैन
ल ठिक छ, ठिक छ होइन, अब जे भयो भयो,
ल ल 500 चाहिँ मैले तपाईँलाई सहयोग गर्ने भएँ है। अब यस्तो सहयोग चाहिँ तपाईँको मैले भने नि लाखौँजनाले गर्दाखेरि तपाईँको समस्या समाधान हुन्छ, नत्र भने हुँदै हुँदैन आमा, हुँदै हुँदैन नत्र भने है समस्या।
ल अब क्यास नहुन सक्छ होइन।
राज्यले कति सहयोग गर्यो त्यो हामीलाई थाहा छैन होइन, तर बिचरा तपाईँले अब हार नखानुहोस्, सकेसम्म अब आमाले किड्नी दिने भने त्यतिसम्म जाँदा 20-25 लाख लाग्छ। यो एक दिन दुई दिन तपाईँ हामीले आवाज उठाइदिँदा समस्या समाधान हुन्छ।
ल ल
यो बाबु नानीको देख्दा भविष्य देख्दा नि तनाव छ नि त होइन, पसिना नि आयो ल
नरुनु नरुनु सर, नरुनु।
होइन, पसिना आयो, रुन त अब मन रोइरहेको छ, बाहिर रोएर कति रुने, अरू हाँस्ने त हो, बले आएको ताप्छ भने जस्तो हामी त अगाडि बढे बढे गर्ने।
ए हजुर हजुर ताप्नु हो हो। हामी धेरै धेरै धन्यवाद, हजुरले पनि 500 रुपियाँ सहयोग गरिदिनु भयो, पक्कै पनि यहाँ क्युआर गरेर अहिले दिनुहुन्छ। धेरै धेरै धन्यवाद सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँले पनि धेरै धेरै धन्यवाद।
ल हुन्छ हुन्छ, हस्।
केही देखिँदैन।
अहिले हुन्न।
मैले कतिखेर लाएर छु यो? पख्नै पख्ने पख्नै
पख्नु पख्नु।
फेरि मैले लिए जस्तो हुन्छ भने मेरो त मेरै हो।
ल
पख्नै ल
500 मैले हालिदिनु है, 500।
ल हाम्रो
खाता खोले ल।
हाम्रो रूपक बाँसुरीजीले चाहिँ
अब यस्तो
दुई मृगौला फेल पीडितको लागि 500 रुपियाँ हालिदिनु भयो, बाँसुरी तन्त्र है उहाँको अभियान।
500 दिन मन 5 लाख 10 लाखै छ नि,
यसलाई देखाउनु यता। त्यो हालिसकेपछि त्यो पिन खिचेला फेरि अहिले छोड्नु।
5 लाख 10 लाखै दिन मन छ नि, तर 500 मात्र मैले किन
ल
खै यसलाई ल्याउनु मोबाइल।
भोलि लाखौँ जम्मै दिनुपर्छ हामीले।
आयो।
अब
आयो, सक्सेस हो।
ल एकदमै हामीलाई बाँसुरी तन्त्र रूपक बाँसुरी हाम्रो सरले चाहिँ 500 रुपियाँ सहयोग गरिदिनु भएको छ।
हो भने
सबैजनालाई ताली है।
ल ल ल, हस्, धन्यवाद धन्यवाद।
हस् हस्, धन्यवाद।
तपाईँको चाहिँ जय होस्।
मेरो
उहाँको अन्तिमसम्म साथ सपोर्ट दिएर समस्या समाधान गर्नेमा लैदिनु होला।
हजुर, हस् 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 हस्, thank you thank you thank you.